मित्रहरू नमस्कार, अहिले तपाई हेर्दै हुनुहुन्छ एचपी स्मार्ट मिडिया। मित्रहरू, आज हामी कुरा गर्नेछौँ युट्युब च्यानल कसरी बनाइन्छ भन्ने विषयमा। यदि तपाईले पनि आफ्नो युट्युब च्यानल बनाउन चाहनु भएको छ, सोचमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम महत्त्वपूर्ण रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले गर्दाखेरि सुरुदेखि अन्त्यसम्ममा कति पनि नबिराई हेरिदिनु होला। यदि सुरुदेखि अन्त्यसम्म हेर्नु भएन भने तपाईले पूर्ण रूपमा सिक्न सक्नुहुने छैन र सिक्नु भएन भने तपाईलाई लाग्छ यो भिडियो गलत छ, यो बकवास छ भन्ने तपाईलाई लाग्न सक्छ। त्यसैले गर्दाखेरि सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र सुरु गर्नुभन्दा पहिला यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। आइकनलाई थिच्नुभयो भने तपाईले मेरो लेटेस्ट भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। त आउनुहोस् युट्युब च्यानल कसरी बनाइन्छ भन्ने विषयमा चर्चा गरौँ।
मित्रहरू, युट्युब च्यानल क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईलाई दुईटा कुराको आवश्यकता पर्दछ। पहिलो नम्बर 1, तपाईको सिस्टमसँग इन्टरनेट कनेक्ट हुनुपर्छ। इन्टरनेट कनेक्ट भएन भने तपाईले बनाउन सक्नुहुन्न युट्युब च्यानल। र दोस्रो कुरो, तपाईसँग अलरेडी एउटा जिमेल आइडी हुनुपर्दछ। तपाईले गुगलको वेब पेज ब्राउजर खोल्नुहोस्। यसरी खोलिसकेपछि तपाईले www.youtube.com खोल्नुहोस्। खोलिसकेपछि तपाईले यसरी धेरै भिडियोहरू देख्न सक्नुहुन्छ, एकदम धेरै धेरै यी खालकाहरू आउँछन्। र तपाईले एउटा यहाँनिर साइन इन भनेर एउटा बक्स देख्न सक्नुहुन्छ र यता राइट साइडमा माथि पनि साइन इन भन्ने देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर साइन इन गर्नुहोस्। तपाईले एउटा जिमेल आइडी जो मैले भनेको थिएँ चाहिन्छ, त्यस्तै मसँग एउटा अलरेडी जिमेल आइडी छ। यसरी जिमेल आइडी तपाईले क्रिएट गर्नुहोस् र तपाईले आफ्नो यसलाई ओपन गर्नुहोस् र पासवर्ड दिनुहोस्। यसरी खुलिसकेको हुन्छ र तपाईले दायाँ साइडमा यहाँनिर लोगो देख्न सक्नुहुन्छ, आइकन, यहाँनिर क्लिक गर्नुहोस् र तपाईले यहाँनिर युट्युब स्टुडियो बेटा भनेको छ, यसलाई क्लिक गर्नुहोस्। युट्युबको नाम लेख्नुपर्ने हुन्छ। मैले यहाँ युट्युबको नाम लेखेँ र तपाईले क्रिएट च्यानल गर्नुहोस्। अलिकति समय लिइरहेको छ। क्रिएट च्यानल भइसकेपछि अब एउटा यो च्यानल क्रिएट भइसकेको छ है। यसरी अहिले नो सब्सक्राइबर भनेर लेखेको छ। यो च्यानल एउटा बनिसक्यो। बनिसकेपछि हामीले त्यसमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ र भिडियो अपलोड गरेपछि कसरी के गर्ने, यहाँनिर देखिसक्नु भएको छ, अपलोड गर्न हामीलाई पर्मिसन दिइरहेको छ। अब तपाईले यो युट्युब बनाइसकेपछि यसको अगाडिको स्टेप के हुन्छ भने your channel भनेर लेखेको छ यहाँ। यहाँनिर तपाईँ राइट क्लिकमा दायाँ साइडमा माथितिर तपाईँको एकाउन्टको आइकन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र यो च्यानल भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो खालको फेरि ब्याक पछिल्लो स्टेप आउँछ र तपाईँले यहाँ कस्टमाइज च्यानल भनेर छ, त्यहाँनिर क्लिक गर्नुहोस्। यति यो खालको तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ च्यानल डिस्क्रिप्सन भनेर लेखेको छ। यहाँनिर तपाईँले आफ्नो च्यानलको बारेमा, तपाईँको च्यानल कस्तो सम्बन्धी खालको भिडियोहरू अपलोड गर्नुहुन्छ तपाईँले त्यो। मित्रहरू, यो खालको जब इन्टरफेस देख्नुहुन्छ तपाईँहरूले, अनि तपाईँको यहाँनिर च्यानलको लोगो जो देखिन्छ त्यहाँ क्लिक गर्नुहोला र तपाईँ यहाँ एउटा पाङ्रा जस्तो सेटिङको एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको यो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ, होइन।
यहाँ मध्ये धेरै अप्सनहरू छ, धेरै अप्सनहरूमध्ये तपाईँले भ्यू एडिसनल फिचर भनेर यहाँ लेखेको छ your account, त्यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँको यो खालको फिचर देख्न सक्नुहुन्छ। हामीले अहिले केही पनि पर्मिसन दिएको छैन। यहाँनिर अनलिस्टेड एन्ड प्राइभेट भिडियो मात्रै, प्राइभेटहरू भिडियोहरू हाल्न सक्छौँ अनि बाँकी भिडियोहरू अपलोड गर्न अनुमति दिएको छ है। त्योभन्दा सबैभन्दा पहिला मुख्य तपाईँले यो भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँको च्यानल भेरिफाई भनेर यहाँ लेखेको छ, तपाईँ भेरिफाईमा क्लिक गर्नुहोस्। भेरिफाई गरिसकेपछि तपाईँले यहाँनिर सेलेक्ट your country भनेर भनेको छ है। मित्रहरू, यहाँनिर सेलेक्ट your country भनेको छ, तपाईँले आफ्नो यहाँ कन्ट्री राख्नुहोस्। त मैले नेपाल राखेँ। अब मैले यहाँ नम्बर डायल गरेँ। अब यहाँ तपाईँको मोबाइलमा कोड आइसकेको होला है। यसरी तपाईँले भेरिफाई गर्नुहोला। अब यहाँ हेर्नुहोस्, यहाँ देखिसक्नु भएको छ, congratulation your YouTube account is now verified भनेर भनेको छ है। अघि भेरिफाई गर्नुपर्ने हुन्छ, फेरि अब यहाँ कन्टिन्यू गर्नुहोस्। ल यहाँ हेर्नुहोस्, यहाँ टिक राइट टिक लागेर आयो। अघि भेरिफाई मात्रै थियो, अहिले भेरिफाइड भनेको छ है। भेरिफाइड गर्ने बित्तिकै ल हेर्नुहोस् कतिवटा हामीले यो धेरै सबै खुल्यो, यो ग्रिन ग्रिन यहाँनिर लागेको छ, त्यो भनेको खुल्यो है। अब तपाईँले गर्नुपर्ने के हो भने मोनिटाइज यहाँनिर देख्नु भएको छ। भिडियो हालेर मात्रै हुँदैन, अब यति गरेर पनि हुँदैन। अब भिडियो हेरिसकेपछि त्यसको युट्युबले पेमेन्ट दिने तरिका कसरी कसरी दिने त भन्ने कुरा हुन्छ। त्यसको लागि तपाईँले यहाँ एडभान्स भनेको छ है, यहाँ एडभान्स लेखेको छ, यहाँ क्लिक गर्नुहोस् एडभान्समा। एडभान्समा क्लिक गरिसकेपछि यहाँनिर अब यति गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर कन्ट्री छान्नुपर्ने हुन्छ। अब सकेसम्म नेपालमा गुगलले एडसेन्सको लिङ्क नभएको हुनाले पेमेन्ट मेथड अलिकति गाह्रो, स्मार्ट कार्ड आदि इत्यादि धेरै कुराहरू गैर कानुनी भएको हुनाले नेपालमा छैन, जसले गर्दाखेरि नेपालमा दिएको छैन। त्यसले गर्दाखेरि हामीले नेपाल बाहेक अन्य देशलाई चुज गर्नुपर्ने हुन्छ, कुनै पनि देश, तर सकेसम्म नजिकको देश राखेको राम्रो। म अहिले इन्डिया भनेर राखेको छु होइन। तपाईँले केही नगर्नुहोस्, तलतिर आएर सेभ गर्नुहोला। तपाईँ अलिकति फेरि च्यानलमा जानुहोस्। गइसकेपछि ल हेर्नुहोस् है, इनेबल मोनिटाइजेसन भनेछ। यहाँ इलिजिबल थियो पहिला, इनेबल थिएन। अब यसले के भनेछ, यो खोल्न सक्छस् भनेर भनिरहेछ है। अब तपाईँको यहाँ इनेबल भइसकेपछि इनेबलमा जानुहोस्। अब मोनिटाइज खोल्नु पर्यो नि हामीले। मोनिटाइज गर्दाखेरि मित्रहरू यो एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँले यो वाला पार्ट मुख्य युट्युबले तपाईँलाई पैसा दिने कसरी, त्यसको केही कन्डिसनहरू हुन्छन्। त्यसैले गर्दाखेरि आफ्नो यसले देखाएको छ, यो पढ्नु होला तपाईँलाई। यहाँ भनेको छ 12 महिनामा 1000 सब्सक्राइब र 4000 घन्टा हेरेको हुनुपर्छ। अब त्यसको के एप्लाई फर मोनिटाइजेसन, अब मोनिटाइजेसनको लागि एप्लाई गर्नको लागि भनेको छ। नम्बर 1 स्टेपमा तपाईँले स्टार्टमा जानुहोला। स्टार्टमा गएपछि तपाईँका केही कुनै पनि काम गर्दाखेरि एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै युट्युबले हामीसँग तपाईँसँग जसले च्यानल खोल्दैछ अथवा खोलिराख्नु भएको छ भने त्यसले केही टर्म कन्डिसनहरू दिएको हुन्छ। त्यो एग्रिमेन्ट तपाईँले यो सबै पढ्न सक्नुहुनेछ। र यहाँनिर तिनवटा तपाईँको यहाँनिर बक्सहरू छ, त्यो तिनटैमा टिक लगाउनु होला, राइट टिक लगाउनु होला र एक्सेप्ट गर्नुहोला। ल मित्रहरू देख्नुभयो, 1 नम्बरको तपाईँको राइट टिक लागेर आइसकेको छ, 1 नम्बर स्टेप पुरा भइसकेको छ। अब दोस्रो महत्त्वपूर्ण के हो भने एडसेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। गुगलले तपाईँको युट्युब भिडियो चलाउँदाखेरि प्रचार गरे बापत तपाईँको केही पर्सेन्ट जो रकम दिन्छ पर्सेन्ट तपाईँको गुगल एउटा एडसेन्स एउटा खाता खोल्नुपर्ने हुन्छ र त्यो खाता तपाईँको गुगलसँग लिङ्क गर्नुपर्ने हुन्छ। त्यो खाता खोल्नको लागि 2 नम्बर स्टेपमा छ। त्यसको लागि तपाईँले फेरि स्टार्टमा जानुहोस्। जसरी जसरी हामी अगाडि बढ्छौँ त्यसरी यसले नेक्स्ट अप्सनहरू खोलेको हुन्छ र यहाँ एक्सटेन्स भनेछ, अरू यहाँ केही नभए तपाईँले नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि अब यहाँनिर तपाईँले कुन चाहिँ च्यानल हो तपाईँको अथवा तपाईँको कुन चाहिँ गुगल आइडी हो भनेर सोधेको छ। तपाईँले जुन छ त्यो चाहिँ लगाउनु होला। जस्तो मैले मेरो यो छ, अहिले मैले यसमा टिक लगाएँ। अलिकति समय लिन्छ थोरै यो अपलोड हुनको लागि। अब तपाईँले यहाँ के गर्नुहोस् भनेपछि यस गर्नुहोस् र यहाँ सेलेक्ट कन्ट्री भनेको छ। अब यहाँ तपाईँले इन्डिया राख्ने होइन, तपाईँको वास्तविक देश जुन देशको तपाईँको नागरिकता छ त्यो नै राख्नुहोला। मेरो नेपाल भएको हुनाले म नेपाल राख्छु है। अनि त्यसपछि नेपाल राखिसकेपछि तपाईँले यहाँनिर टिक लगाउनु होला। यी जम्मै पढ्न तपाईँले चाहन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ कन्डिसनहरू। अनि तपाईँको यहाँ क्रिएट एकाउन्ट भनेर लेखेको छ, क्रिएट एकाउन्टमा जानु, क्लिक गर्नुहोस्। अब तपाईँको स्मार्ट कार्ड जस्तो एउटा एटिएम कार्ड जस्तो यहाँ कार्ड बनेर आयो हैन, देख्न सक्नुहुन्छ तपाईँले। Ads made easy, get start गर्नुहोस् यहाँनिर। अब यहाँनिर तपाईँको एकाउन्ट टाइप कस्तो कस्तो खालको, इन्डिभिजुअल गर्ने हो कि बिजनेसको पर्पजले गर्ने हो त्यो गराउनु होला। अनि यहाँनिर निलिमा टिभी भनेर लेखेको छ। तपाईँको नागरिकतामा अब पैसा पाउँदाखेरि त कुनै व्यक्तिको नाममा आउनु पर्यो, व्यक्तिको नाममा आउँछ कि अथवा तपाईँले च्यानलको नाममा मगाउनुहुन्छ, त्यहाँनिर यहाँनिर नाम लेख्नुपर्ने हुन्छ। सकेसम्म तपाईँको आफ्नो नाममा मगाउँदा राम्रो हुन्छ यदि व्यक्तिगत तपाईँको च्यानल हो भने। भनेपछि तपाईँले यहाँनिर आफ्नो नाम लेख्नुहोला, यसरी नाम लेख्नुहोस्। त्यसपछि गएर तपाईँको यहाँनिर एड्रेस हैन, तपाईँले यहाँनिर पोस्टल कोड भनेर भनेको छ है। यो पोस्टल कोड तपाईँले दिनुपर्ने हुन्छ। पोस्टल कोड तपाईँलाई थाहा छैन भने यसरी गुगल खोज्नुहोस् र यहाँनिर पोस्टल कोड अफ नेपाल भनेर टाइप गर्नुहोला र यहाँनिर दिन्छ। यो एकदमै महत्त्वपूर्ण, तपाईँले जो हुलाकले प्रयोग गर्ने पोस्टल कोड हो, यो जिप कोड दिनै पर्ने हुन्छ। मित्रहरू यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर देखिसक्नु यहाँ चाहिँ डिस्ट्रिक्ट छ, पोस्ट अफिस कहाँ छ, जस्तो कुन जिल्लाको कुन ठाउँमा तपाईँको पोस्ट अफिस छ र त्यसको पोस्टल कोड के हो भनेर यहाँ लेखेको छ। त्यसरी तपाईँले यसरी चाहिँ खोजेर पोस्टल कोड दिनुपर्ने हुन्छ। तपाईँको यो पेजमा छैन भने नेक्स्ट गर्नुहोस् हैन। जस्तै अब दिनुहोला, मेरो जस्तै बाँके चिसापानी भनेको छ हैन, 21910 बाँके चिसापानीको यहाँनिर म कति थियो, बाँके खजुरा इक्जाम्पलको लागि 21913, 21913 मैले दिएँ है। त्यसपछि तपाईँको फोन नम्बर मागेको छ, तपाईँको अघि जुन फोन नम्बर दिनुभयो त्यही नम्बर सकेसम्म दिनुहोला र सबमिट गर्नुहोस्। तपाईँले यहाँनिर रिडाइरेक्टमा क्लिक गर्नुहोस्। अब यसरी रिडाइरेक्ट गरिसकेपछि तपाईँको दोस्रो अप्सन पनि तपाईँको राइट क्लिक भएर आयो। हामीले यहाँ देख्न सक्छौँ सोसिएट एडसेन्स एकाउन्ट भनेर क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको एडसेन्स आइडी दिइसकेको छ। अब अहिले तपाईँको यो भेरिफाई हुनलाई परिवर्तन हुँदैछ, मतलब अझै पेन्डिङ छ तपाईँको युट्युब च्यानलले यसलाई स्थिति के गर्ने भनेर। र तपाईँलाई एडसेन्स सेटिङ तपाईँमा केही लाग्छ डाउट, एडसेन्स सेटिङ्स तपाईँको केही गल्ती छ भने पछि फेरि पनि तपाईँले सच्याउन सक्नुहुन्छ। हामी जाउँ सेट अ मोनिटाइजेसन पर्फर्मेन्स।
अब तेस्रो नम्बर पनि हाम्रो खोलिदियो। तेस्रो नम्बरको लागि हामीले यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको युट्युबमा भिडियो बज्दाखेरिको एडभर्टाइज कसरी बज्ने भनेर यहाँ देखाएको छ है। तपाईँ यो तिनवटा मध्ये तपाईँले छान्न सक्नुहुन्छ, तिनटै खालको बजाउन सक्नुहुन्छ अथवा एउटा मात्रै दिन सक्नुहुन्छ। त्यसपछिको तपाईँले सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तेस्रो पनि तपाईँको राइट र ग्रिन कलरमा आयो। नम्बर 4 मा छ तपाईँको सबैभन्दा मुख्य, यहाँ के लेखेको छ तपाईँ पढ्नुहोला। वाच टाइम तपाईँको 12 महिनामा 4000 घन्टा हेरेको हुनुपर्छ र 1000 सब्सक्राइबर भइसकेपछि तपाईँको यो 4 नम्बर अप्सन यो युट्युब च्यानलले सेटिङ गर्ने अवसर यहाँनिर दिन्छ। र मित्रहरू, भिडियो आजको लागि यति नै। तपाईँलाई कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला र सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।